हेलो, आइरहेको। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र तपाईँहरू दर्शक दीर्घामा बसेर यो कार्यक्रमको सुरुदेखि अन्त्यसम्म अवलोकन गरिरहनुभएका सम्पूर्णमा यो मातृभाषा दिवसको यहाँहरू सबैलाई म शुभकामना व्यक्त गर्दछु। यहाँ म बोल्ने विचारले अथवा बोल्ने सुरले अथवा मन्तव्य दिने विचारले म आएको थिइनँ। म एउटा समाचार क्षेत्रमा काम गर्ने मान्छे, समाचार सङ्कलनको लागि यहाँ उपस्थित भएको हुँ। खड्क सरले अस्ति कहिले पत्र पठाउनु भएको रहेछ, बिहान फोन पनि गर्नुभयो। म अलि व्यस्त भएको हुनाले सामाजिक सञ्जाल त्यति धेरै निहाल्न पाइरहेको छैन र उहाँको फोन आइसके पछाडि बल्ल मातृभाषा दिवस रहेछ भन्ने मैले पनि जानकारी पाएँ। गैँडाकोटमा रहेर कम्तीमा मगर लेखक सङ्घले सबै जात जातिलाई एउटै मञ्चमा एकताबद्ध गर्ने प्रयास गरेको छ। यो प्रयास अत्यन्तै सराहनीय छ। सबै आदिवासी जनजातिको लागि अथवा सबै खालको भाषा बोल्ने व्यक्तिहरूको लागि यो असाध्यै सुन्दर र उत्कृष्ट कार्यक्रम हो। विगतका वर्षहरूमा पनि मलाई लाग्छ यही हलमा होला, हाम्रो प्रमुख अतिथिज्यूसँग सायद यहीँ भेट भएको जस्तो लाग्छ। म झुक्किएँ कि होइन, यही हलमा भेट भएको जस्तो लाग्छ। र वर्षेनी यो खालको कार्यक्रम जो कसैले गर्न सक्दैन। खास यो खालको कार्यक्रम आयोजना गर्नको लागि चाहिँ आदिवासी जनजाति महासङ्घले सक्रियता देखाउनु पर्ने हो जस्तो लाग्छ मलाई। भलै जुनसुकै संस्थाले आयोजना गरे पनि कार्यक्रम राम्रो छ। गैँडाकोटमा रहेको 15वटा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व गर्दै नेपाल मगर लेखक सङ्घले नेतृत्व लिएर यो कार्यक्रम आयोजना गरेको छ। आगामी दिनमा पनि यो कार्यक्रमले निरन्तरता पाओस्। हामी सबै जो जो व्यक्तिहरूले, जो जो जुन जुन समुदायले भाषा, आफ्नो मातृभाषा बोल्ने गर्छौँ, सबैले आफ्नो भाषा जगेर्ना गर्नको लागि, आफ्नो भाषा संरक्षण गर्नको लागि हामीले हाम्रै ठाउँबाट, हाम्रै घरभित्रबाट प्रयास गर्नुपर्छ भन्छु मैले। म गुरुङको कुलमा जन्मिएर हुर्किएको मान्छे, मैले नै मेरो भाषा बिर्सिएँ भने मेरो पुस्ताले, नयाँ पुस्ताले यो भाषा पक्कै पनि बिर्सिन्छ। त्यस कारणले सुरुवात भनेको आफ्नैबाट गर्ने हो। यहाँ कतिपय दिदीबहिनी दाजुभाइले केही रचना सुनाउनु भयो, उहाँले यो मञ्चमा आएर सुनाउने प्रयास गर्नु नै सबैभन्दा ठुलो उपलब्धि हो। कतिपयको मिल्यो होला, कतिपयको मिलेन होला। यहाँ हामी धेरै भाषा प्रयोग गर्ने व्यक्तिहरू भएको हुनाले एकअर्काको भाषा हामीले बुझ्न सकेनौँ होला, त्यस कारणले हामीले मूल्याङ्कन गर्न सकेनौँ होला, त्यो फरक बाटो हो। तर यो ठाउँमा आएर यहाँले जुन खालको प्रयास गर्नुभयो त्यो प्रयासप्रति म एकदमै उच्च सम्मान व्यक्त गर्छु। र आगामी दिनमा यहाँहरूले आफ्नो घरमा आफूले जानेको भाषा र आफ्नो संस्कार संस्कृतिलाई आफ्नो परिवार अथवा आफ्नो परिवारमा भएको नयाँ सदस्यलाई यहाँहरूले शिक्षा दीक्षा दिने वातावरण सिर्जना गरिदिनु हुन पनि म अनुरोध गर्छु। खड्क सरले गत वर्ष मात्रै आँखा लिपिको किताब निकाल्नु भएको छ। मगर समुदायको भाषा, मगर समुदायले प्रयोग गर्ने भाषामध्ये एउटा आँखा लिपिको उहाँले चाहिँ सुरुवात गर्नुभएको छ। त्यसलाई हामीले फलो गर्दै गर्दै लैजाने हो। यहाँ अघि नै पनि पूर्वका साथीहरूले भनिसक्नुभयो, मगर समुदायमा तिनवटा भाषा, मैले चाहिँ कन्फ्युज भएँ। अब यहाँ तिनवटा भाषा कुरा आयो, कतिपय ठाउँमा चारवटा भाषा मगर समुदायले बोल्ने मगर जातिको भाषा चाहिँ चारवटा पुगिसक्यो भन्ने पनि मैले सुनेको छु। जसले जुन जुन ठाउँमा भूगोल अनुसार बोल्दै गर्दाखेरि ती सबै मगर भाषा हुन्। यहाँ हाम्रो थारू समुदायबाट पनि अघि यहाँ बोल्नुभएको थियो। हाम्रै चितवनको माडीको थारू र यहाँको अमरटारीको थारूको भाषामा केही भिन्नता पाइन्छ। म गुरुङको छोरो, हाम्रो डिबी दाइले यहाँ गुरुङ भाषा प्रयोग गर्नुभएको छ, सायद तपाईँ तनहुँको हुनुहुन्छ होइन, स्याङ्जा। म गोर्खाको गुरुङ वा स्याङ्जाको गुरुङ, हाम्रो दुई बिचको भाषामा पनि केही न केही मतभेद छ। हामी टोपीलाई मल्खु भन्छौँ, उहाँहरू कुले भन्नुहुन्छ। अझ पर्वततिर जाने भने हामीसँग अझै पनि मेल खाँदैन। त्यसकारणले हामीले सबै ठाउँमा भेग अनुसार, भूगोल अनुसार बोलिने भाषालाई आफ्नै भाषा सम्झेर स्वीकार गर्ने हो भने हाम्रो सबैको भाषामा एकदमै दिगोपन हुन्छ, भाषा बलियो हुन्छ। मेरो ठाउँमा एक तरिकाले भाषा बोलिन्छ, अर्को ठाउँमा अर्को तरिकाले बोलिन्छ भने ए तैँले बोलेको त भएन, मैले बोलेको चाहिँ चिज हुनुपर्छ भन्ने तरिकाले हामीले बोल्नु हुँदैन जस्तो लाग्छ। उहाँले बोल्ने भाषा, मैले बोल्ने भाषा, तपाईँले बोल्ने भाषा गुरुङ भाषा हो भने अथवा नेवार भाषा हो भने सबैले हामीले स्वीकार गरेर अगाडि लैजानुपर्छ। र समग्रमा कार्यक्रम सफल भइसकेको छ।
मेरो बोल्ने यो विचार नहुँदा नहुँदै पनि नाम आइसकेपछि आएको पनि मैले धेरै बोलेँ। यहाँहरू सबैले यो लामो समय धैर्य गरेर बसिदिनु भएकोमा सबैप्रति धन्यवाद। र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ चितवनको प्रतिनिधित्व गर्दै म यहाँ उपस्थित हुँदै गर्दा फोनी चितवनलाई पनि यो मञ्च दिनुभएकोमा आयोजक संस्थाप्रति हृदयदेखि आभार व्यक्त गर्दै यो कार्यक्रमको बाँकी रहेको अंश पूर्ण सफलताको कामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।